हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म यहाँकै आफ्नै छोरी चेली कविताको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई नमस्ते छाजालो है त। आज चाहिँ म चाहिँ अब मैले चाहिँ खानासाना खाइसकिसक्यो, सबैजना खाना खाइसक्यो। मेरो छोरी चाहिँ आउन बाँकी नै छ, किनभने त्यसको चाहिँ एससी चल्दैछ नि त, अहिले एससी दिँदैछ। आज चाहिँ म्याथको एक्जाम हो, सो राम्रै गरेको छ, गर्दैछ होला, गर्छ उसले चाहिँ, गर्छ या गर्दैछ है, गर्छ, एकदम विश्वास छ हैन। हाम्रो चाहिँ यहाँ अगाडि बेलचौतारामा मात्रै अहिले चाहिँ सबै ठाउँमा चाहिँ बाटो रोडहरू बन्दैछ नि त। अनि हाम्रो यो बेलचौतारा एरियामा पनि बनिरहेको छ। बन्दाखेरि चाहिँ यो अगाडि बाटो खन्दैछ क्या फुटपाथको लागि, र अर्को दुई लाइन चाहिँ बनिसक्यो उतापट्टि चाहिँ होइन। अनि यताको साइडमा अझै बन्न बाँकी छ नि त, फुटपाथ र एउटा रोड अझै बन्न बाँकी छ। अनि त्यसको लागि चाहिँ यहाँनिर चाहिँ कतिजनाको चाहिँ घरहरू पनि जाने सम्भावना रहेछ कि। अनि त्यही भएर यहाँ चाहिँ के कस्तो हुँदैछ हेर्न जाउँ है त। त्यसो भए म हजुरलाई अब भ्लगमा भन्नु ल, let's go. म चाहिँ अब हिँडेको, अब एनीलाई पनि लिएर जानु पर्यो। एनी आइहौ, अब एनी र म चाहिँ एनीलाई तिर्खा लागेको रहेछ, त्यही भएर एनीले पानी पिउँदैछ। अब हामी चाहिँ जान्छौँ है। एनी जाने हो? ओ मभन्दा अगाडि निस्कियो हो त। अब आज एनी नुहाउँछ है, एनी नुहाउँछ कि नुहाउँदैन? ओहो त्यहाँदेखि त गाइज, ओहो ल हिजो चाहिँ यहाँ पानी बेसरी पानी परेको थियो नि त। अनि आज चाहिँ एकदम गर्मी सुरु त भयो, बिहान बिहान त चिसो चिसो छ, अनि घाम टक्क लागेको छ। आइज आइज आइज, यहाँ त कस्तो चकिलो घाम छ, यस्तो क्लियर भएछ हिजो पानी परेकोले गर्दा। यहाँ चाहिँ अगाडि जाँदैछौँ जाँदैछौँ, एनी कुद्दैछ एनी कुद्दैछ होइन। ओहो बल्ल बल्ल फुत्किन पाएको, खुब मजा भयो। एनी कहाँ जाने हो? आमामा ल हामी चाहिँ अब लगभग पुग्न लाग्यो है। मेरो घरबाट चाहिँ नजिकै पो, नजिकै छ। यहाँ चाहिँ के गर्न लागेको रहेछ। यहाँ चाहिँ यस्तो उयो बनाउनु लागेको छ के, नाली के, यो चाहिँ के बनाउनु रहेछ, पानीको पाइप। ओहो यहाँ त अगाडि त पुरै गइसकेको रहेछ नि त। ए लो कति धेरै जाने रहेछ त नि। आमामा अगाडि त गएछ, डाङडुङ गएछ भाइ। ए यहाँ त यस्तो थियो, पेडी थियो यहाँनिर, ल्या ल्या गएछ। कहाँबाट ल्यायो ट्र्याक्टरले चाहिँ यस्तो? यो चाहिँ मेन हाइवे हो। यहाँबाट त हाम्रो गाइज यो पनि देखिन्छ, यो माछापुच्छ्रे हिमाल। ओ एनी बाइक राखेको कारणले गर्दाखेरि चाहिँ अलि यो ट्र्याक्टर उतार्न अलिक गाह्रो परिरहेको छ। गाडी आएर चाहिँ एक लाइन दुई लाइनै बाटो चाहिँ बनिसकेको पिच रोड होइन, तर एक लाइन मात्रै खुल्ला भएको छ कि, अर्को लाइनको चाहिँ उता परतिर बन्दैछ। यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल टक्क देख्न पाइन्छ हेर्न गाइसहरू। कस्तो राम्रो आज एकदम, अरू बेला त खासै देख्ने थिएन, आज त हेर्नु त कस्तो मजाले देखेको छ। मेरो घरबाट त झन् टक्क देख्ने गयो। यति सफा भएछ, यति सफा भएछ आज मौसम। यहाँ चाहिँ बाटो बन्नको लागि, पिच रोड बन्नको लागि चाहिँ हुँदैछ, तयार हुँदैछ। यता चाहिँ फुटपाथ बन्ने होला सायद। यहाँनिर पोलहरू सबैतिर गाडिसकेको छ होइन, तर यो पोलहरू उनीमा चाहिँ स्ट्रेट लाइट नै छैन क्या, लाइटै छैन। हामीलाई चाहिँ बच्चाहरू लिन जाँदाखेरि चाहिँ एकदमै गाह्रो पर्छ नि त। अब राति हुँदो आउँछ, 8 बजी आउँछ बच्चा स्कुल पढेर आउँदाखेरि। अब हामी त लिन जान्छ जाँदाखेरि पनि, तर यहाँ चाहिँ एकदमै के यो लाइट नभएको कारणले चाहिँ हामीलाई चाहिँ एकदम समस्या भइरहेको छ। फेरि यो बिचमा मात्रै छैन के, यो भनेको स्कुल एरिया हो, तर पनि यहाँ चाहिँ छैन कि स्ट्रिट लाइट नै छैन। कमसेकम स्ट्रिट लाइट दुईतिरै राखिदिएको भए हुन्थ्यो नि, छैन। त्यहाँ माथि खै गाउँको नाम त आउँदैन, शान्ति टोल होला सायद, त्यतिर त्यहाँदेखि उँभो चाहिँ छ, दुलेगौडासम्म छ होइन। तर यो बेलचौतार एरियामा चाहिँ यो पोलमा बत्ती नै छैन। अनि राति हिँड्न एकदम समस्या हामीलाई, केटाकेटी लिन जानको लागि चाहिँ हामीलाई एकदम समस्या परेको छ। यो चाहिँ कसले गरिदिने होला, कसको ध्यान जाओस्। नाला हो? ए उताबाट आउने। ए यहाँ पाइप त हालेर रहेछ त, यो पानीको पाइप हो कि। यहाँ चाहिँ अगाडि चाहिँ बाटो खन्दो रहेछ, आइज ए नि, तर म बाटो हेर्न जाउँ। यहाँ संसार हार्डवेयर पनि छ। यो संसार हार्डवेयरको कजारिया भन्ने लाइटले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति सजिलो पर्छ, राति बच्चा लिएर आउँदाखेरि हामीलाई सजिलो हुन्छ लाइट देख्ने भएर। सबै पोल हुँदी चाहिँ लाइटहरू नराख्दै पनि कुनै कुनै ठाउँमा ठ्याक्क एकदम सेन्टर सेन्टर ठाउँमा बत्ती लाइट स्ट्रिट लाइट चाहिँ राख्दै भए एकदम सजिलो हुन्छ के। राति हुँदो हिँड्ने बच्चाहरू पढेर घर जाने बच्चाहरूलाई एकदम सजिलो हुन्छ। अँध्यारोमा अब बच्चाहरूलाई के थाहा होइन, अब कोही कसैको प्यारेन्ट्सहरू लिन आउँछ, कसैको आउँदैन होइन, उनीहरूलाई त एकदम गाह्रो हुन्छ नि त। हामीलाई गाह्रो हुन्छ भनेपछि अरूलाई किन गाह्रो नहुने होला र, छैन। ल यहाँ चाहिँ गाइजहरू डोजर चल्दै रहेछ। ए यो घर त जाने रहेछ नि त। यो आमा छोरी टाढै हो, झ्याउ लाएर ल ल जानुपर्छ। ए ल ल यहाँ चाहिँ यसरी बाटो निर्माण कार्य चलिरहेको छ। यो अस्ति भर्खर बनाएको अलिकति राम्रोसँग हेरेर गरेको भए पनि हुन्थ्यो है। हेर त यस्तो छेउैबाट लगेछ गाइजहरू। हेर हाम्रो त घर जाने बाटो पनि यस्तो छ, पुल तरेर जानुपर्छ। ए लौ ड्याङ ड्याङ भएछ नि त हौ यता त। हजुरको नि अगाडि जाने भयो, अगाडि जाने भयो हजुरको नि? ए जान्छ। ए अरू केही भत्काउनु पर्छ पर्दैन?
अहिले भनेको छैन कि पेटी पनि जान्छ, अब पेटी खाँदा जान्छ।
ए भनेपछि यो जाने भयो। ए गयो है त नि, सबै गए, सबै लगे बाटो। ल आइज यहीँ जाऊँ हामी। अब यता पनि बाटो बन्ने भन्दैछन्, रोड बन्छ अरे एनी। यता पनि बन्यो भने त खतरा हुन्छ बाटो। हेरेर त गाइस टमाटर फलेछ। यता पनि बाटो रोड बन्दैछ, तल पुल बन्दैछ नि त। कहाँ गएको? ओहो कति राम्रो देखेको आज त, सफा देखेछ। यो चाहिँ माइत घर बन्दैछ, कम्प्लिट कहिले हुने हो? ओहो कस्तो छ गाइज घर।
ए नि माउलो कस्तो छ?
खिचेर अनि पछि
भाउजू के गर्दै हुनुहुन्छ?
पुरानै बाटो गयो त्यो पनि भन ठाने।
जानु पर्यो भाउजूलाई। हजुर सन्चै छु अङ्कल, घरै हुनुहुन्छ?
गइ त नि। ए।
म चाहिँ जाँदैछ, म चाहिँ गाउँ डुल्दैछु, अब गाउँ डुल्दैछु। ए नि यताबाट यो चाहिँ अर्को साइडबाट है त, यता कोठा, यता किचन, यता रुम, यता टोइलेट, यता टोइलेट बाथरुम। खतरा बन्दैछ। यता नि रुम, यता मल हालिसकेको छन् आमैले, आज मकै रोप्ने होला। धनियाँ हेर त कस्तो राम्रो, पानी परेपछि कति राम्रो भएको हो, सफा देखेछ के अरे।